र अब म कार्यक्रमको मूल थेमतिर प्रवेश गर्दछु। यी कुराको कार्यक्रम सुरु गर्नुभन्दा पहिला इस्लामको तरिका यो हो कि पवित्र कुरान जुन सत्य अल्लाह रब्बुल इज्जतको पवित्र बाणी छ, ती बाणीलाई उपासित गरेर नै अब हामी कार्यक्रमको अघिल्लो चरणमा प्रवेश गर्दछौँ। र म अनुरोध गर्न चाहन्छु कि भाइ हारुनलाई तपाईँ आउनुहोस् र कुरानका फिरोज आलम नईमी साहबलाई कि तपाईँ आएर कुरानका ती च्याप्टरहरूलाई उपासित गरेर सुनाउनुहोस् विथ ट्रान्सलेसन, अनुवाद सहित।
السلام عليكم ورحمة الله وبركاته. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الناس اعبدوا ربكم الذي خلقكم والذين من قبلكم لعلكم تتقون. الذي جعل لكم الأرض فراشا والسماء بناء وأنزل من السماء ماء فأخرج به من الثمرات رزقا لكم فلا تجعلوا لله أندادا وأنتم تعلمون. وإن كنتم في ريب مما نزلنا على عبدنا فأتوا بسورة من مثله وادعوا شهداءكم من دون الله إن كنتم صادقين. وإن لم تفعلوا ولن تفعلوا فاتقوا النار التي وقودها الناس والحجارة أعدت للكافرين. وبشر الذين آمنوا وعملوا الصالحات أن لهم جنات تجري من تحتها الأنهار كلما رزقوا منها من ثمرة رزقا قالوا هذا الذي رزقنا من قبل وأتوا به متشابها ولهم فيها أزواج مطهرة وهم فيها خالدون. शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। हे मानव, आफ्ना त्यस रबको उपासना गर जसले तिमी र तिमीभन्दा अघिका मानिसहरूको सृष्टि गरे। आशा छ कि तिमीहरू नरकबाट बच्न सक्नेछौ। उनै हुन् जसले तिम्रो लागि धरतीलाई बिछौना र आकाशलाई छाना बनाए र आकाशबाट पानी वर्षाए अनि त्यसबाट तिमीहरूको भरण पोषणका लागि फलफूलहरू उत्पन्न गरे। अतः जानी जानी कसैलाई अल्लाहको समकक्षी नबनाऊ। यदि तिमीहरू हामीले आफ्ना दासमाथि अवतरित गरेको ग्रन्थको बारेमा सन्देहमा छौ भने तिमीहरू कुरानमा भए झैँ कुनै एउटा मात्र भए पनि सुरह रचना गरी ल्याऊ र यदि सत्यवान छौ भने अल्लाह बाहेक आफ्ना अन्य सहयोगीहरूलाई पनि आह्वान गर। यदि तिमी यसो गर्न सक्दैनौ र निश्चित रूपमा तिमी यो कदापि गर्न सक्दैनौ भने त्यस आगोसँग डराऊ जसको इन्धन मनुष्य एवं ढुङ्गा हुनेछन्। यो काफिरहरूका लागि तयार पारिएको हो। इमान ल्याउने तथा सत्कर्म गर्नेहरूलाई शुभ सूचना देऊ। वास्तवमा उनीहरूका लागि यस्ता बगैँचाहरू छन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। त्यस बगैँचाबाट कुनै फल तिनीहरूलाई खान दिइँदा भन्नेछन्, यस्तै किसिमका फलहरू हामीहरूलाई यसअघि संसारमा पनि प्रदान गरिएको थियो र तिनीहरूलाई मिल्दोजुल्दो अरू फलहरू दिइनेछ। तिनीहरूका लागि त्यहाँ पवित्र जोडी हुनेछन् र तिनीहरू त्यहाँ सदा सर्वदा रहनेछन्।